मैले हेर्ने संसार उस्तै छ उस्ता उस्तै, तिमीले हेर्ने मैले हेर्ने संसार उस्ता उस्तै, र त भत्केको छ हाम्रो घरबार उस्ता उस्तै, र त भत्केको छ हाम्रो घरबार उस्ता उस्तै, तिमीले हेर्ने मैले हेर्ने संसार उस्ता उस्तै। तिम्रो प्रेयसी मेरो प्रियतम उङ्लानी भएदेखि, तिम्रो प्रेयसी मेरो प्रियतम उङ्लानी भएदेखि, छिनेको छिन छिनको छिन आउँछ समाचार उस्ता उस्तै, छिनको छिन आउँछ समाचार उस्ता उस्तै, र त भत्केको छ हाम्रो घरबार उस्ता उस्तै, तिमीले हेर्ने मैले हेर्ने संसार उस्ता उस्तै। रात दिन शिव विष्णुको व्रत बसेर मन्दिरमा, रात दिन शिव विष्णुको व्रत बसेर मन्दिरमा, पाइयो आँसुको ताल उपहार उस्ता उस्तै, पाइयो आँसुको ताल उपहार उस्ता उस्तै, र त भत्केको छ हाम्रो घरबार उस्ता उस्तै, तिमीले हेर्ने मैले हेर्ने संसार उस्ता उस्तै। उता उनी यता म सम्झनामै मर्छु कि कतै, उता उनी यता म सम्झनामै मर्छु कि कतै, सम्झँदा बढ्छ ढुकढुकी लगातार उस्ता उस्तै, सम्झँदा बढ्छ ढुकढुकी लगातार उस्ता उस्तै, र त भत्केको छ हाम्रो घरबार उस्ता उस्तै, तिमीले हेर्ने मैले हेर्ने संसार उस्ता उस्तै। राजधानीमा पाउलान् पानी प्यास मेटिएला, राजधानीमा पाउला पानी प्यास मेटिएला, तर दिलको राजधानीमा हाहाकार उस्ता उस्तै, तर दिलको राजधानीमा हाहाकार उस्ता उस्तै, र त भत्केको छ हाम्रो घरबार उस्ता उस्तै, तिमीले हेर्ने मैले हेर्ने संसार उस्ता उस्तै। निकै मिठा गजलीय शेरहरू साभार गऱ्यौँ। जय बरालजीका गजलीय शेरहरू साभार गऱ्यौँ। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत संसारभरि हामीलाई सुनेर कार्यक्रम गजल महफिलको पर्खाइमा बस्नुभएका, समीपमा रहनुभएका सम्पूर्ण गजल पारखी मन, गजल महफिलका नियमित श्रोता मित्र सबैलाई कार्यक्रम गजल महफिलबाट आजको यो श्रृङ्खला यो बसाइमा प्राविधिक संयोजनका मित्र धीरजसँगै गजल महफिलको नियमित सहयात्री, तपाईँको आवाजको सहयात्री म मदन साई प्यासी आत्मीय अभिवादन गर्दछु। बुधबारको यो राहत कार्यक्रम गजल महफिलको साथ रोकिएका कलमलाई चलाउन प्रेरित गर्न, बिथोलिएका बहकिएका मनलाई साम्य पार्न, शब्द शब्दमा बिच्नका लागि र गजलको गसम्म मात्र चिन्ने नव गजलकारलाई गजलकारको उपाधिका लागि कसरत गराउन र खरिएका गजलकारहरूलाई सबै सामु चिनाउनका लागि गजल स्रष्टा र सर्जकको साझा चौतारी कार्यक्रम गजल महफिलमा तपाईँको आवाजको सहयात्री बनेर गजलको सारथीको रूपमा म उपस्थित भएको छु। आज पनि कार्यक्रम गजल महफिलको बसाइमा आज पनि हामी तपाईँसँग करिब करिब 10 बजेसम्म सँगसँगै रहनेछौँ। आशा छ सदाको बुधबार बीबीसी नेपाली सेवाको यो समयलाई गजल महफिलको लागि छुट्याएर कार्यक्रम अवधिभर हाम्रो साथमा समीपमा हुनुहुनेछ भन्ने। कार्यक्रम गजल महफिलको आजको बसाइमा तपाईँसँग कुराकानी गर्ने रहर छ मनमा, तर पनि हामीसँग बाध्यता छ, तपाईँसँग हामी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिन सक्दैनौँ। आज बुधबारको बसाइमा छौँ। कैलालीका साहित्यिक सर्जक अग्रज व्यक्तित्व जय बरालजीका गजलहरूलाई मैले उठान गर्दैछु। उहाँकै गजल सुरुमै वाचन गरेँ, एकदमै मिठो गजल पठाउनुभएका छन्। उहाँका तिनै मिठा गजलहरूलाई मैले आज उठान गर्नेछु। जय बरालजीका गजलहरूलाई म वाचन गर्नेछु। धेरै राम्रा उत्कृष्ट गजल मैले साभार गर्नेछु। आज आफ्नो आवाज मिसाउनेछु। तपाईँको साथ मिल्नेछ कार्यक्रम गजल महफिलमा। तपाईँसँग कुराकानी गर्ने रहर हुँदाहुँदै पनि जय बरालजीका गजलहरूलाई मात्र आवाज दिनेछु। उहाँका गजलहरूलाई मात्र वाचन गर्नेछु र मिठा मिठा गजल सङ्गीतहरू पनि सुनाउनेछु। गजल स्रष्टा र सर्जकको साझा चौतारी तपाईँहरू युट्युबमा गएर एमएस प्यासी सर्च गरेर एमएस प्यासीको च्यानलमा गएर फुर्सदको समयमा डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम गजल महफिललाई सुन्न नभुल्नुहोला, तपाईँलाई म आग्रह गर्न चाहन्छु। तपाईँलाई यदि कार्यक्रम गजल महफिल मनपर्छ भने त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। यो त भयो कार्यक्रम गजल महफिलको शुभारम्भ गर्छौँ। यो निकै मिठो साङ्गीतिक गजलबाट स्वीकार्नुहोस्।
जिन्दगीले हिसाब माग्छ घटाउ भने तिमीलाई। जिन्दगीले हिसाब माग्छ घटाउ भने तिमीलाई। बन्धकीमा छ यो मुटु हटाउ भने तिमीलाई। जिन्दगीले हिसाब माग्छ। विधानमा के लेखेछ सोचेको त अर्कै थियो। विधानमा के लेखेछ सोचेको त अर्कै थियो। विधानमा के लेखेछ सोचेको त अर्कै थियो। तिरेको छु उस्यालोमा खटाउ भने तिमीलाई। बन्धकीमा छ यो मुटु हटाउ भने तिमीलाई। जिन्दगीले हिसाब माग्छ। स्वार्थले घेरिएछु कि बन्धनमा परेको हुँ। स्वार्थले घेरिएछु कि बन्धनमा परेको हुँ। स्वार्थले घेरिएछु कि बन्धनमा परेको हुँ।
तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ, तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ, अनि दुई मुटुको एउटै समर्थन गर्नु छ, अनि दुई मुटुको एउटै समर्थन गर्नु छ। तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ। जुनको आश देखाउँदै तिम्रो मनमा, जुनको आश देखाउँदै तिम्रो मनमा अब सुस्तरी सुस्तरी आगमन गर्नु छ, अब सुस्तरी सुस्तरी आगमन गर्नु छ, अनि दुई मुटुको एउटै समर्थन गर्नु छ। तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ। जता जात छुट्याउने यो समाजभित्र छुट्टै, जात छुट्याउने यो समाजभित्र छुट्टै, तिम्रो र मेरो एक धड्कन गर्नु छ, तिम्रो र मेरो एक धड्कन गर्नु छ, अनि दुई मुटुको एउटै समर्थन गर्नु छ। तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ। तिमी रातो गुलाब लिएर आउनु, तिमी रातो गुलाब लिएर आउनु, यहाँ दुई प्रेमीको मिलन गर्नु छ, यहाँ दुई प्रेमीको मिलन गर्नु छ, अनि दुई मुटुको एउटै समर्थन गर्नु छ। तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ।
तिमी गाउँ म भुमरी भए पनि प्रिया, तिमी गाउँ म मरुभूमि भए पनि प्रिया, तिमी गाउँ म मरुभूमि भए पनि प्रिया, संसारबाटै यो वर्ष अभिवादन गर्नु छ, संसारबाटै यो वर्ष अभिवादन गर्नु छ, संसारबाटै यो वर्ष अभिवादन गर्नु छ, अनि दुई मुटुको एउटै समर्थन गर्नु छ, तिम्रो दिलमा यो दिल विसर्जन गर्नु छ। यो निकै मिठो साङ्गीतिक गजल र कैलालीका घोडाघोडी नगरपालिका 6 आदरणीय तमाम तमाम साहित्यिक पारखी मनहरूमा क्षमा चाहन्छु, केही प्राविधिक समस्याका कारण केही समय हामी गायब हुन पुग्यौँ। फेरि पनि कार्यक्रम गजल महफिलमा स्वागत गर्न चाहन्छौँ आदरणीय तमाम तमाम साहित्यिक पारखी मनहरूमा। अनि मलाई फेसबुक लाइभमा हेरेर सेयर गर्नुहुने, मिठा मिठा कमेन्ट गर्नुहुने, गजल पठाउनुहुने सम्पूर्ण प्रिय मनहरूलाई साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। यो रात्रिकालीन अभिवादन प्रहरमा रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। यति बोलिरहँदा मैले कैलाली घोडाघोडी नगरपालिका 6 देउकोलीका गजलकार जय बरालजीका गजलहरूलाई उठान गरिरहेको छु। बाबा दीपक बराल र बाबा दीपक बराल लेख्नुभएको छ अनि जन्मस्थान कालीकोट लेख्नुभएको छ। हाल भारतको बेङ्गलोरमा हुनुहुन्छ। उहाँको तेर्सो गजललाई मैले स्थान गर्दैछु, वाचन गर्दैछु। कहिले घाम कहिले पानी यस्तै त हो नि, कहिले घाम कहिले पानी यस्तै त हो नि, यो मान्छेको जिन्दगानी यस्तै त हो नि, यो मान्छेको जिन्दगानी यस्तै त हो नि, कहिले घाम कहिले पानी यस्तै त हो नि। अमिरले लुट्छन् अनि गरिब लुटिन्छन्, अमिरले लुट्छन् अनि गरिब लुटिन्छन्, त्यो सपनाको राजधानी यस्तै त हो नि, त्यो सपनाको राजधानी यस्तै त हो नि, यी मान्छेको जिन्दगानी यस्तै त हो नि, कहिले घाम कहिले पानी यस्तै त हो नि। फुल झैँ फुलेकी छेउ फल झैँ पाकेकी छेउ, फुल झैँ फलेकी छेउ फल झैँ पाकेकी छेउ, कान्छी 16 वर्षे जवानी यस्तै त हो नि, कान्छी 16 वर्षे जवानी यस्तै त हो नि, यो मान्छेको जिन्दगानी यस्तै त हो नि, कहिले घाम कहिले पानी यस्तै त हो नि। बेरोजगारीले टाउकोमा नाचेपछि साइला, बेरोजगारीले टाउकोमा नाचेपछि साइला, समाउनै पर्यो राहदानी यस्तै त हो नि, समाउनै पर्यो राहदानी यस्तै त हो नि, यो मान्छेको जिन्दगानी यस्तै त हो नि, कहिले घाम कहिले पानी यस्तै त हो नि। सपनाको जहाज लास बोकी फर्क्यो, सपनाको जहाज लास बोकी फर्क्यो, भाइ परदेशीको कहानी यस्तै त हो नि, भाइ परदेशीको कहानी यस्तै त हो नि, यो मान्छेको जिन्दगानी यस्तै त हो नि, कहिले घाम कहिले पानी यस्तै त हो नि। निकै यथार्थ गजल उठान गरे कैलालीको घोडाघोडी नगरपालिकाका साहित्यकार जय बरालजीका गजलहरूमा मैले आवाज मिसाइरहेको छु। उहाँको तेर्सो गजललाई मैले यतिखेर वाचन गर्ने आदरणीय साहित्यिक पारखी मनहरू, यतिखेर मलाई फेसबुक लाइभमा धेरै साहित्यिक पारखी मनहरूले हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय तमाम तमाम साहित्यिक प्रेमी मनहरू, आज मैले कार्यक्रम गजल महफिलमा कैलालीका साहित्यिक सर्जक गजलकार जय बरालजीका गजलहरूलाई उठान गरिरहेको छु। जय बरालजीका गजलहरूलाई उठान गरिरहँदा म जय बरालजीकै 4 नम्बरको गजललाई यसरी उठान गर्छु।
कहिले घाम कहिले पानी खाएर, कहिले घाम कहिले पानी खाएर, निदाउँछ मेरो शिर सिरानी खाएर, निदाउँछ मेरो शिर सिरानी खाएर, कहिले घाम कहिले पानी खाएर। चौतारीमा बुढा बा बाटो हेर्दै भन्छन्, चौतारीमा बुढा बा बाटो हेर्दै भन्छन्, कहिले फर्किन्छस् छोरा रातदानी खाएर, कहिले फर्किन्छस् छोरा रातदानी खाएर, निदाउँछ मेरो शिर सिरानी खाएर, कहिले घाम कहिले पानी खाएर। बा मलाई बारुद दिनुस् खुकुरी दिनुस्, बा मलाई बारुद दिनुस् खुकुरी दिनुस्, म आउँछु दुश्मन खानदानी खाएर, म आउँछु दुश्मन खानदानी खाएर। निदाउँछ मेरो शिर सिरानी खाएर, कहिले घाम कहिले पानी खाएर। बाजे बजै वृद्ध आश्रम छाड्नु भो बा, बाजे बजै वृद्ध आश्रम छाड्नु भो बा, बाजे बजै वृद्ध आश्रम छाड्नु भो बा, तिमी पनि छाड्नै छौ जवानी खाएर, तिमी पनि छाड्नै छौ जवानी खाएर। निदाउँछ मेरो शिर सिरानी खाएर, निदाउँछ मेरो शिर सिरानी खाएर, कहिले घाम कहिले पानी खाएर। पागल बनेकी प्रेमिका गुमनाम छिन्, पागल बनेकी प्रेमिका गुमनाम छिन्, पागल बनेकी प्रेमिका गुमनाम छिन्, मध्यरातमा प्रेमीको निशानी खाएर, मध्यरातमा प्रेमीको निशानी खाएर, निदाउँछ मेरो शिर सिरानी खाएर, कहिले घाम कहिले पानी खाएर। मैले आज घोडाघोडी नगरपालिकाका घोडाघोडी 6 देउकलिया कैलालीका साहित्यिक सर्जक गजलकार जय बरालजीका गजलहरूमा आवाज मिसाइरहेको छु। धेरै मिठा मिठा गजलहरू पठाउनु भएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु जय बरालजीलाई। कार्यक्रम गजल महफिल सम्झेर गजल पठाउनुभयो, यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बोलिरहँदा जय बरालजीकै 5औं नम्बरको गजललाई स्थान दिन्छु, त्यसपछि साङ्गीतिक गजलतिर लाग्नेछु। गहुँ खाएर मकै खाएर चामल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर, मैले बाउ बा मैले वा वा डकारे छु गजल गाएर, मैले वा वा डकारे छु गजल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर, मैले वा वा डकारे छु गजल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर। मैले यो दुनियाँ त्यसै देखेको होइन, मैले यो दुनियाँ त्यसै देखेको होइन, देखेको हुँ आमाको आँचल खाएर, देखेको हुँ आमाको आँचल खाएर, मैले वा वा डकारेको छु गजल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर। अझै के चित्त बुझेन ए समय तँलाई, अझै के चित्त बुझेन ए समय तँलाई, गएको थियो हिजो ठुला महल खाएर, गएको थियो हिजो ठुला महल खाएर, मैले वावा डकारे छु गजल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर। तिमीले त एसी पङ्खा खाएर बाँच्यौ, तिमीले त एसी पङ्खा खाएर बाँच्यौ, तिमीले त एसी पङ्खा खाएर बाँच्यौ, यहाँ भरिया बाँच्छ बरपिपल खाएर, यहाँ भरिया बाँच्छ बरपिपल खाएर, मैले वावा डकारे छु गजल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर। तिमीले त त्यो समयले वनवास पठाएको बेला, त्यो समयले वनवास पठाएको बेला, मैले लेख्न थालेँ गजल काफल खाएर, मैले लेख्न थालेँ गजल काफल खाएर, मैले वावा डकारेको छु गजल खाएर, गहुँ खाएर मकै खाएर चामल खाएर। निकै यथार्थ गजललाई उठान गरेँ। गहुँ खाएर मकै खाएर चामल खाएर, मैले वावा डकारेको छु गजल खाएर। निकै यथार्थ गजल उठान गरेँ। जय बरालजीको गजललाई उठान गरेँ। यति बोलिरहँदा यहाँनिर साङ्गीतिक गजल जोड्नतिर लाग्छु। यो मिठो साङ्गीतिक गजल स्वीकार्नुहोस्।
आज पनि त्यसै गरी फुल्न पाए हुन्थ्यो। आज पनि त्यसै गरी फुल्न पाए हुन्थ्यो। लाली गुराँस फुलै फुल, लाली गुराँस फुलै फुल, डुल्न पाए हुन्थ्यो, डुल्न पाए हुन्थ्यो। आज पनि त्यसै गरी फुल्न पाए हुन्थ्यो। गढतीको बेसी खेतमा सुनको बाला बनी, गढतीको बेसी खेतमा सुनको बाला बनी, गढतीको बेसी खेतमा, गढतीको बेसी खेतमा सुनको बाला बनी, सुनको बाला बनी। मनोहरा लह लह त्यही झुल्न पाए हुन्थ्यो। पनि त्यसै गरी फुल्न पाए हुन्थ्यो। बाध्यताले प्रवासमा, बाध्यताले प्रवासमा जीवन बित्न लाग्यो, बित्न लाग्यो, बित्न लाग्यो, जीवन बित्न लाग्यो। बाध्यताले प्रवासमा जीवन बित्न लाग्यो, बाध्यताले प्रवासमा, बाध्यताले प्रवासमा जीवन बित्न लाग्यो, जीवन बित्न लाग्यो। कसै गरी यो विदेश भन्ने भुल्न पाए हुन्थ्यो। आज पनि त्यसै गरी भुल्न पाए हुन्थ्यो। स्मृतिको आकाशलाई कुहिरोले ढाकेको छ, स्मृतिको आकाशलाई कुहिरोले ढाकेको छ, स्मृतिको आकाशलाई, स्मृतिको आकाशलाई कुहिरोले ढाकेको छ, कुहिरोले ढाकेको छ। हावाको एक झोकासँगै उड्न पाए हुन्थ्यो। आज पनि त्यसै गरी उड्न पाए हुन्थ्यो।
यो निकै मिठो साङ्गीतिक गजलपछि पुनः स्वागत गर्न चाहन्छु आदरणीय साहित्यिक पारखी मनहरू। कार्यक्रम गजल महफिल सुनिरहनु भएको छ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत संसारभरि एकैसाथ सुनिरहनु भएको छ भने फेसबुक लाइभमा पनि मलाई धेरै साहित्यिक पारखी मनहरूले सुन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण मेरा प्रिय मनहरूलाई गजल महफिलमा स्वागत गर्न चाहन्छु। गजल महफिल सुनेर गजल महफिलको समीपमा हुनुहुन्छ लाग्दै होला गजल महफिल जस्तै गजल महफिललाई सिरानी बनाएर गजल महफिलको समीपमा हुनुहुन्छ होला भन्ने आशा अभिलाषा बोकेको छु यो रात्रि प्रहरबाट। यति बोलिरहँदा जय बरालजीको अर्को गजललाई उठान गरिहाल्छु। आजै दुश्मनसँग फैसला गरेर जानु छ, आजै दुश्मनसँग फैसला गरेर जानु छ, कि मरेर जानु छ, कि मरेर जानु छ, कि मारेर जानु छ, कि मरेर जानु छ, आजै दुश्मनसँग फैसला गरेर जानु छ। ए भाइ अहम नदेखाऊ, क्रोध नदेखाऊ, ए भाइ अहम नदेखाऊ, क्रोध नदेखाऊ, जिन्दगी फुल हो एक दिन झरेर जानु छ, जिन्दगी फुल हो एक दिन झरेर जानु छ। कि मारेर जानु छ, कि मरेर जानु छ, आजै दुश्मनसँग फैसला गरेर जानु छ। मेरा बाबा भन्नुहुन्थ्यो छोरा मर्नु अघि, मेरा बाबा भन्नुहुन्थ्यो छोरा मर्नु अघि, यहाँ दानवमा मानवता भरेर जानु छ, यहाँ दानवमा मानवता भरेर जानु छ, कि मारेर जानु छ, कि मरेर जानु छ, आजै दुश्मनसँग फैसला गरेर जानु छ। धन इज्जत सोहरत सबै यहीँ छोडेर, धन इज्जत शोहरत सबै यहीँ छोडेर, एक न एक दिन भगवान भवसागर तरेर जानु छ, एक न एक दिन भवसागर तरेर जानु छ, कि मारेर जानु छ, कि मरेर जानु छ, अझै दुश्मनसँग फैसला गरेर जानु छ। आमा आज यो चेहरा निहालेर हेर्नुहोस्, आमा आज यो चेहरा निहालेर हेर्नुहोस्, आमा आज यो चेहरा निहालेर हेर्नुहोस्, भोलि सबेरै साउको शरण परेर जानु छ, भोलि सबेरै साउको शरण परेर जानु छ, कि मारेर जानु छ, कि मरेर जानु छ, आजै दुश्मनसँग फैसला गरेर जानु छ। निकै यथार्थ गजल हुन सक्छ। धेरै साहित्यिक पारखी मनहरूको जिन्दगीमा मेल खान पुगेको हुनुपर्छ यो गजलले। कि मारेर जानु छ, कि मरेर जानु छ, आजै दुश्मनसँग फैसला गरेर जानु छ। निकै यथार्थ गजल उठान गरे। कैलाली घोडाघोडी नगरपालिका 6 देवकलियाका गजलकार जय बरालजीका गजलहरूलाई म अहिले आवाज मिसाइरहेको छु। आदरणीय तमाम तमाम साहित्यिक पारखी मनहरू, आज त्यस्तै प्राविधिक समस्याका कारण हामीले गजल महफिललाई रेगुलर वाचन गर्न सकेनौँ। झ्यापझुप बन्द हुने चालु हुने गर्यो। त्यसको लागि सम्पूर्ण साहित्यिक पारखी मनहरूमा क्षमा चाहन्छु। लगभग हामी कार्यक्रम गजल महफिलको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। आदरणीय साहित्यिक पारखी मनहरू, जय बरालजीका 10वटा गजलमध्ये 6वटा गजल मात्र मैले वाचन गरिसकेको छु। अझै 4वटा गजल मेरो हातमा परेका छन्, जहाँसम्म मैले उहाँका यी गजलहरूलाई छिटो छिटो वाचन गर्ने प्रयास गरिरहेको छु। उहाँको अर्को गजललाई उठान गरिहालेँ, 7 नम्बरको गजललाई। दुई दिने चोला मानिसको जिन्दगी, दुई दिने चोला मानिसको जिन्दगी, हो फाट्ने झोला मानिसको जिन्दगी, हो फाट्ने झोला मानिसको जिन्दगी, दुई दिने चोला मानिसको जिन्दगी, चाहिँदैन धन चाहिँदैन महल पनि, चाहिँदैन धन चाहिँदैन महल पनि, मरेर हुन्छ खोला मानिसको जिन्दगी, मरे हुन्छ खोला मानिसको जिन्दगी, हो फाट्ने झोला मानिसको जिन्दगी, दुई दिने चोला मानिसको जिन्दगी, कता गई फुट्छ अत्तो पत्तो हुँदैन, कता गई फुट्छ अत्तो पत्तो हुँदैन, हो बारुद गोला मानिसको जिन्दगी, हो बारुद गोला मानिसको जिन्दगी, हो फाटिने झोला मानिसको जिन्दगी, दुई दिने झोला मानिसको जिन्दगी। यो जुनी पाएको छु तर खै अर्को जुनी, यो जुनी पाएको छु तर खै अर्को जुनी, होला नहोला मानिसको जिन्दगी, होला नहोला मानिसको जिन्दगी, हो फाट्ने झोला मानिसको जिन्दगी, दुई दिने झोला मानिसको जिन्दगी। सोधिरहन्छु म त्यो विधातालाई हजुर, सोधिरहन्छु म त्यो विधातालाई हजुर, अर्थी हो या डोला मानिसको जिन्दगी, अर्थी हो या डोला मानिसको जिन्दगी, हो फाट्ने झोला मानिसको जिन्दगी, हो फाट्ने झोला मानिसको जिन्दगी, दुई दिने झोला मानिसको जिन्दगी। 7 नम्बरको गजललाई उठान गरेँ मैले। कैलालीका साहित्यिक सर्जक अग्रज व्यक्तित्व हुनुहुन्छ जय बरालजीका गजलहरूमा मैले आवाज मिसाइरहेको छु। 7 नम्बरको गजललाई मैले स्थान दिइसकेको छु। मलाई फेसबुक लाइभमा धेरै साहित्यिक पारखी मनहरूले हेर्दै हुनुहुन्छ, मिठा मिठा कमेन्ट गर्नुभएको छ, गजल पठाउनु भएको छ। क्षमा चाहन्छु आदरणीय तमाम तमाम साहित्यिक पारखी मनहरू, मैले तपाईँहरूका गजलमा आवाज मिसाउन सकिरहेको छैन। आज यस्तै प्राविधिक समस्याका कारण कार्यक्रम गजल महफिल पनि रेगुलर गुन्जन पाएन, त्यसको लागि क्षमा चाहन्छु। आगामी बसाइमा यस्तो हुने छैन पक्कै पनि। यति बोलिरहँदा 8 नम्बरको गजललाई उठान गरिहालेँ। लगभग हामी कार्यक्रम गजल महफिलको अन्त्य अन्त्यभन्दा पनि अन्त्यतिर छौँ। 8 नम्बरको गजललाई उठान गरिहालेँ। पहिलो प्रेमको निशानी बाटुलीमा राखेर, पहिलो प्रेमको निशानी बाटुलीमा राखेर, पहिलो प्रेमको निशानी बाटुलीमा राखेर, ऊ गयो जिन्दगी त्रिशुलीमा राखेर, ऊ गयो जिन्दगी त्रिशुलीमा राखेर, पहिलो प्रेमको निशानी बाटुलीमा राखेर। चेहरा मलिन मन उदास बनाउँदै, चेहरा मलिन मन उदास बनाउँदै, परदेशी गयो देश अन्जुलीमा राखेर, परदेशी गयो देश अन्जुलीमा राखेर, ऊ गयो जिन्दगी त्रिशुलीमा राखेर, पहिलो प्रेमको निशानी बटुलीमा राखेर। यो सारा संसारले हेर्नेछ मेरो रमिता, यो सारा संसारले हेर्नेछ मेरो रमिता, जब म जानेछु जीवन कुलीमा राखेर, जब म जानेछु जीवन कुलीमा राखेर, ऊ गयो जिन्दगी त्रिशुलीमा राखेर, पहिलो प्रेमको निशानी बाटुलीमा राखेर। दुई अक्षर मैले पनि पढेको भए त, दुई अक्षर मैले पनि पढेको भए त, देश चलाउँथे शिर हिउँचुलीमा राखेर, देश चलाउँथे शिर हिउँचुलीमा राखेर, ऊ गयो जिन्दगी त्रिशुलीमा राखेर, पहिलो प्रेमको निशानी बाटुलीमा राखेर। दुई अक्षर मैले पनि पढेको भए त, देश चलाउँथे शिर हिउँचुलीमा राखेर। आदरणीय साहित्यिक पारखी मनहरू, लगभग हामी कार्यक्रम गजल महफिलको अन्त्य अन्त्यभन्दा पनि धेरै अन्त्यतिर आइसकेका छौँ। समयले नेटो काटिसकेको छ। आदरणीय तमाम तमाम साहित्यिक पारखी मनहरू, मलाई लाइभमा सुनेर अनि मिठा प्रतिक्रिया दिनुहुने आदरणीय तमाम तमाम साहित्यिक पारखी मनहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको बसाइमा तपाईँहरूका गजलहरूलाई मैले स्थान दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। आगामी बसाइमा पक्कै पनि तपाईँहरूका रचनाहरूलाई, तपाईँहरूका गजलहरूलाई मैले गजल महफिलमा स्थान दिनेछु भन्दै आदरणीय श्रोता मित्र, रात छिपिँदै छिपिँदै गइरहेको छ। कार्यक्रम गजल महफिलको समय अवधि पनि सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम गजल महफिल सुनेर साथ दिनुभयो सम्पूर्ण मेरा प्रिय मनहरूलाई हार्दिक आभार प्रकट गर्दै यतिन्जेलसम्म कार्यक्रम गजल महफिललाई संसारभरि एकैसाथ गुन्ज्याउन सफल पार्नुभयो प्राविधिक संयोजनका मित्र धीरजलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्दै तपाईँको हरपल हर क्षणको सहयात्री म मदन साई प्यासी पनि कार्यक्रम गजल महफिलको यो बसाइबाट ओझेलिन्छु। ओझेलिनुभन्दा पहिला जय बरालजीको अन्तिम गजललाई मैले वाचन गर्दै ओझेलिने अनुमति चाहन्छु। शुभरात्रि। हो मैले मेरो देश आँखामा राखेको छु, हो मैले मेरो देश आँखामा राखेको छु, मन मस्तिष्क नेपाली माटामा राखेको छु, मन मस्तिष्क नेपाली माटामा राखेको छु, हो मैले मेरो देश आँखामा राखेको छु। पठाइदिनु यो गजल मेरै गाउँ, मेरै गाउँ पठाइदिनु, पठाइदिनु यो गजल मेरै गाउँ पठाइदिनु, यो गजलभित्र नेपाल आमा राखेको छु, यो गजलभित्र नेपाल आमा राखेको छु।
मन मस्तिष्क नेपाली माटोमा राखेको छु। हो, मैले मेरो देश आँखामा राखेको छु। पसिना बगाएर दिनरात मरुभूमिमा, पसिना बगाएर दिनरात मरुभूमिमा मैले मेरो जिन्दगी हत्केलामा राखेको छु। मैले मेरो जिन्दगी हत्केलामा राखेको छु। मन मस्तिष्क नेपाली माटोमा राखेको छु। हो, मैले मेरो देश आँखामा राखेको छु। म सात समुद्र पारी भए पनि के भो, म सात समुद्र पारी भए पनि के भो, प्रिया आमा बा छातीभित्र राखेको छु। प्रिया आमा बा छातीभित्र राखेको छु। मन मस्तिष्क नेपाली माटोमा राखेको छु। हो, मैले मेरो देश आँखामा राखेको छु। आँखाहरू निदाउँदा अचेल मैले पनि, आँखाहरू निदाउँदा अचेल मैले पनि सङ्घर्ष मैले 24 घन्टामा राखेको छु। सङ्घर्ष मैले 24 घन्टामा राखेको छु। दुःख जति दुःख दिन्छ दे आँसु झर्ने छैन। दुःख जति दुःख दिन्छस् दे आँसु झार्ने छैन। आँसुहरू सबै त्यो बिस्तारामा राखेको छु। आँसुहरू सबै त्यो बिस्तारामा राखेको छु। मन मस्तिष्क नेपाली माटोमा राखेको छु। हो, मैले मेरो देश आँखामा राखेको छु।
जिन्दगीमा पाउने इच्छा थियो तिमीलाई, थियो तिमीलाई। जिन्दगीमा पाउने इच्छा थियो तिमीलाई, थियो तिमीलाई। अर्कैलाई चुरा पोते दियो तिमीलाई,